बाँच्न त केवल वृक्षहरू पनि बाँचिरहेका छन्। वस्त्रा किम न श्वसन्त्युतः, यदि अन्न खाने, केही आहार गर्ने अनि श्वास फेर्ने, केवल यति गर्ने मात्रै आएको हो भने त एउटा श्वास फेर्ने काम त त्यो धोकनीले पनि गर्छ, त्यो आरनले पनि गर्ने गर्छ। यताबाट तान्दाखेरि उता त्यसले सास फेर्छ। हामी देख्छौँ नि, जतिखेर फलाम तताउने काम गरिन्छ, फलाम तताउँदा यता तानिन्छ, उता त्यो श्वास निस्किन्छ, फाँ फाँ गर्छ। मतलब सास त त्यसले पनि फेर्ने गर्छ। मनुष्य यदि श्वास फेर्न मात्रै आएको, बाँच्न मात्रै आएको हो भने, न खादन्ति न मेहन्ति किम ग्राम पशव परे, अनि खानको लागि र मलमूत्र परित्याग गर्नको लागि मात्रै आएको हो भने त्यो त एउटा ग्राम पशुले पनि गर्ने गर्छ। भने मनुष्य जीवन त यमभन्दा अत्यन्तै माथिको हुनुपर्छ राजन। हेर, यदि मनुष्य जीवन यतिमै मात्रै सीमित रह्यो भने चाहिँ त्यस्ता मनुष्यको केही त्यस्ता पशुहरू छन्, ती पशुहरूले पनि प्रशंसा गर्ने गर्छन् राजन। परीक्षितले प्रश्न गर्नुभएछ, गुरुदेव कस्ता पशुले चाहिँ प्रशंसा गर्छन् त त्यस्ता मनुष्यको म सुन्न चाहन्छु। शुकदेव भन्नुहुन्छ, स्वपिट पराहोष्ट्रखरैः संस्तुतः पुरुषा पशुः नयत कर्णापथोपेतो जातु नाम गदाग्रजः। स्वपिट पराहोष्ट्रखरैः, स्व भनेको कुकुर, कुकुरले प्रशंसा गर्छ अरे मनुष्यको त्यो समय कि जति बेला मनुष्य थोरै सम्पत्तिको लागि जब झगडा गरिरहेको छ। आज त हामी देख्छौँ कलियुगमा दाजुभाइ दाजुभाइ बिचमा अंश बन्डामा थोरै सम्पत्ति यदि तल माथि भयो भने काटमार हुने गर्छ। यदि यसरी झगडा परिरहेको कुत्ताले देख्यो भने चाहिँ त्यो मनुष्यलाई हेरेर भन्छ, अरे ओहो, वास्तवमा त पनि मेरै ड्याङको मुला रहेछस्, म पनि सानो टुक्राको लागि झगडा गर्ने गर्छु, सानो हड्डीमा कहिलेकाहीँ हामी बिच पनि झगडा पर्ने गर्छ, त्यसरी नै आज त पनि झगडा गरिरहेको छस्, त पनि मेरै मित्र रहेछस्। त्यसै गरी बिट बराह भनेको सुँगुर, सुँगुरले पनि त्यस्तो पशु, त्यस्तो मनुष्यको प्रशंसा गर्छ अरे कि जो मनुष्य धरतीमा आएको छ केवल खाने काम गर्छ, मलमूत्र त्याग गर्ने काम गर्छ, अरू केही पनि गर्दैन, केवल खानु अनि सुत्नु मात्रै जसको जीवन हो भने त्यस्तो मनुष्यलाई देखेर स्वयं सुँगुरले पनि प्रशंसा गर्छ अरे। ताकि सुँगुरले भन्छ अरे म त सोचिरहेको थिएँ मेरो जीवन मात्रै यस्तो होला, तर वास्तवमा तेरो जीवन पनि यस्तै रहेछ, त पनि मित्र रहेछस्, धन्यवाद छ तँलाई। सुँगुरले पनि धन्यवाद दिने गर्छ। त्यसै गरी उष्ट्र भनेको ऊँट, ऊँटले पनि त्यति बेला त्यो मनुष्यको प्रशंसा गर्दो रहेछ जब मनुष्य थोरै प्रतिष्ठा पाउँछ, थोरै इज्जत पाउँछ, दुई चारवटा गाडी जोड्छ घरमा, दुई चार तलाको घर बनाउँछ र उसलाई के लाग्छ भन्दा अब म संसारको एउटा ठुलो व्यक्ति बने, म यति महान बने कि अरू सबै साना हुन्, म ठुलो हुँ। कतै कहिले बाटा हिँडिरहेको समयमा उसलाई के लाग्छ भने म त ठुलो व्यक्ति हुँ, मलाई सबैले नमस्कार गर्छन्, अभिवादन गर्छन्, उनीहरूले नमस्कार गरिरहँदा मैले पनि हात जोड्नुपर्ने हुन्छ ती सानाका अगाडि। त्यो हात जोड्नको गाह्रो भएर उसले के गर्छ अरे भन्दा आकाशतिर हेरेर हिँड्छ, ऊँट जस्तो भएर, अत्यन्तै ठुलो भएर, गर्भेण तुङ्गम शिर, त्यो शिरलाई माथि माथि लिएर ऊ हिँड्ने गर्छ। त्यस अवस्थामा जब ऊँटले देख्छ, ऊँटले पनि प्रशंसा गर्छ अरे, ताकि म मात्रै आकाशमा हेरेर हिँड्ने भनिरहेको थिएँ, तर त पनि आकाशमा हेरेर हिँडिरहेको छस्, थोरै इज्जत पाइछस् र थोरै धनको मदमा आज मदान्ध बनिछस्, भोलि गएर तेरो पनि यस्तै नै पतनको अवस्था आउँछ। र अन्त्यमा भन्नुहुन्छ खरैही भनेको गधा, गधाले त्यस्तो मनुष्यको प्रशंसा गर्छ ताकि जसले जीवनभर केवल भारी बोक्ने काम गर्छ, मतलब गृहस्थ जसको निमित्त बितिरहेको हुन्छ, घरको काम बितेको छ, आज बिस्कुन सुकाउनु छ, आज फलानु धान काट्न जानु छ, यो गर्नु छ, ऊ गर्नु छ भन्छ, भगवानको मन्दिरमा कहिल्यै पनि जाँदैन, सत्सङ्गमा पनि कहिल्यै पनि जाँदैन, प्रभुका कथाहरू पनि कहिल्यै पनि सुन्दैन, केवल जसको निमित्त एउटै धर्म हो गृहस्थ, जति बेला पनि जसरी हुन्छ त्यो घरको काम गर्नु। तर तर प्रभुको निमित्त थोरै पनि जसले छुट्याउने काम गर्दैन, केवल गृहस्थमा नै जो अल्झेर बस्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ गधाले पनि प्रशंसा गर्छ। त्यसैले राजन, योभन्दा थोरै माथि उठाउनुपर्छ हामीले मनुष्य जीवन, अनि मात्र चरितार्थ हुन्छ। किनकि यो प्रत्येक अङ्ग हाम्रा प्रभुले प्रभुको रसस्वादनको निमित्त दिनुभएको, हामीलाई भजनको निमित्त दिनुभएको। बिले बतोरु क्रम विक्रमानि न शृण्वत कर्णपुटे नरस्य जिह्वा सतीदार दुर्के वसुत न चोपगाय त्युर्गाय गाथा। बिलै बतोरु क्रम विक्रमाने, बडा विचित्रको कुरा गर्नुभयो भगवान शुकदेवले। भन्नुहुन्छ नशृण्वत, यदि कसैलाई भगवानले कान दिनुभएको छ, त्यो कानले कहिल्यै पनि कृष्णका कथाहरू सुन्दैन, प्रभुका कथाहरू सुन्दैन भने त्यो कान चाहिँ के अरे त भन्दा बिले। त्यो चाहिँ एउटा कुनै पनि वृक्षमा हामीले प्वाल देख्ने गर्छौँ नि, जहाँ पक्षीहरूले गुण लगाउने गर्छन्, त्यो वास्तवमा त्यस्तै एउटा रुखमा भएको, सखुवाको रुखमा भएको त्यो एउटा टोड्को मात्रै हो, त्यो कान होइन। जिह्वा सती दार दुर्के वसुत, अनि त्यो मनुष्यको जिब्रो, जुन मनुष्यको जिब्रोले कहिल्यै पनि यदि हरिनाम लिँदैन भने त्यो मनुष्यको जिब्रो होइन, त्यो त भ्यागुत्ताको जिब्रो मात्र हो। शुकदेव भगवान भन्नुहुन्छ। हामीले भ्यागुत्तो कराएको सुनेका छौँ नि, बर्खामास भ्यागुत्तो कराउने गर्छ, जति बर्सात हुन्छ त्यति भ्यागुत्ताहरू कराउने गर्छन्, 24 घन्टा पनि कराउन पछि पर्दैन भ्यागुत्ताहरू। हामीलाई वाक्क लाग्ने गर्छ कहिलेकाहीँ त, हामी भन्छौँ कति कराएका आज भ्यागुत्ता, तर त्यो भ्यागुत्ता कराइरहँदा त्यो भ्यागुत्ता जति नै कराए पनि, जति नै घोक्रो सुकाए पनि कुनै चरितार्थ हुँदैन त्यो भ्यागुत्ता कराएको, त्यसको कुनै पनि महत्त्व रहँदैन। त्यस्तै हामी पनि संसारमा आयौँ, जिब्रो पनि भगवान्ले दिनुभयो कृष्णको नाम जप्न, भगवानको नाम जप्न, तर यो जिब्राले कहिल्यै पनि कृष्णको नाम जपेन, कहिल्यै पनि कृष्ण कथाहरू उच्चारण गरेन भने चाहिँ हाम्रो जिब्रो कस्तो रे त भन्दा त्यो भ्यागुत्ताको जिब्रो बराबर अरे। त्यसै गरी अगाडि भन्नुहुन्छ, बर्हायते ते नयने नराणाम लिङ्गानि विष्णुर्न निरीक्षतोइ। मनुष्यका ती आँखाहरू ती आँखा होइनन् जसले कहिल्यै पनि प्रभुको विग्रहको गएर दर्शन गर्दैनन्, भगवानको सुन्दर त्यो तीर्थयात्राको कहिल्यै पनि निरीक्षण गर्दैनन् भने ती मनुष्यका आँखा त त्यो मयुरको पङ्खमा भएका आँखा समान हुन्। मयुरको पङ्खमा कति सुन्दर आँखा हुन्छन् हामी देख्छौँ नि, बडा सुन्दर हुन्छन् देख्नमा, अत्यन्तै रोचक हुन्छन्, तर ती आँखाहरूले देख्न सक्दैनन्, केवल हेर्दामा सुन्दर मात्र हो। हामीले पनि आँखा त लिएर आयौँ, भगवान्ले दिनुभयो दया गरेर, तर आँखाले कहिल्यै पनि ईश्वरको दर्शन गरेन, देव प्रतिमाहरूको दर्शन गरेन, सज्जनहरूको दर्शन गरेन भने हाम्रो आँखा पनि मयुरको पङ्ख समान छन् अरे। अन्त्यमा भन्नुहुन्छ, पादौ नृणां तौ द्रुम जन्म भाजौ क्षेत्राणि नानो व्रजते हरेर्यो। मनुष्यका ती खुट्टाहरू पनि खुट्टा होइनन् वास्तवमा, जुन खुट्टाहरू कहिल्यै पनि श्रीधाम वृन्दावनको यात्रा गर्दैनन्, जुन खुट्टाहरू कहिल्यै पनि वाराणसी गङ्गा जाँदैनन्, गङ्गासम्म स्नान गर्न पुग्दैनन्, कहिल्यै कालीगण्डकीसम्म पुग्दैनन्। भगवानका ती जहाँ जहाँ देव प्रतिमाहरू छन्, ठुला ठुला तीर्थहरू छन्, त्यस्ता तीर्थहरूमा हिँडेर नपुग्ने ती खुट्टाहरू खुट्टा होइनन्। ती के हुन् त भन्दा पादौ नृणां तौ द्रुमजन्म भाजौ। द्रुम भनेको वृक्ष, ती त केवल वृक्ष मात्र हुन्। वृक्ष एकै ठाउँ उम्रिने गर्छ, त्यहीँ ठुलो हुन्छ वृक्ष, कहिले पनि हिँड्दैन वृक्ष, जुन स्थानमा हुन्छ त्यसै स्थानमा सीमित हुन्छ। वास्तवमा ती खुट्टाहरू पनि वृक्ष समान छन्। यदि कहिल्यै पनि सत्सङ्ग भएको स्थानमा जाँदैनन्, जहाँ तीर्थयात्रा छ त्यो तीर्थयात्राको यात्रा गर्दैनन् भने ती खुट्टाहरू पनि धिक्कार छन्। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए फेरि के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। गुणरत्नमाला, जसले भागवतको पूर्ण रूपमा गुणानुवाद गरेको छ। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल। कुण्डल त हामी सुनका झुन्डाउने गर्छौँ, अत्यन्तै महँगो सुन, त्यसमा पनि अहिले त बढेर कति पुगेको छ सुन, 80,000 पनि कटेको छैन तोलाको। त्यति महँगा कुण्डल लिएर आउँछौँ हामी पैसा खर्च गरेर, जीवनभरको कमाई खर्च गर्ने जुन सुनमा, अनि कानलाई दुःख दिन्छौँ। हेर्नुहोस् है, कानलाई दुःख दिन्छौँ, कति दुःख हुन्छ कानलाई, भारी बोक्नुपर्छ 24 घन्टा। अनि त्यति गरेर भारी बोकायो, तर कृष्णका कथाहरू, कृष्णका भजनहरू, प्रभुका ती लीला चरित्रहरू ती कानले कहिल्यै पनि नसुनु भने के फल? जिब्रो पढ्न र मन्त्र जप्न बन्यो। जिब्रोको प्रयोजन के अरे त भन्दा पढ्न अनि मन्त्र जप्न। त्यो स्वाद नस्वादका खातिर केवल स्वादको त्यो स्वाद लिई मिठा मिठा वस्तुहरू बजारबाट ल्याउने अनि खाने, त्यसको लागि होइन अरे। पढ्न अनि मन्त्र जप्न अरे प्रयोजन जिब्रोको। शरीर धान्नको लागि खानु त पर्छ, तर केवल स्वादमा नै यदि हामी निर्भर बन्यौँ भने हाम्रो जन्म अत्यन्तै निरर्थक छ। र यो चोला पनि हाम्रो मानव जीवन पनि उपकारको निमित्त बनिएको, आफूले आफूलाई चिन्नको निमित्त बनिएको राजन। त्यसै कारण राजन, तिमीले आफ्ना प्रत्येक इन्द्रियलाई, चाहे तिम्रा हात हुन्, चाहे तिम्रा खुट्टा हुन्, चाहे तिम्रो शिर होस्, आँखा हुन्, नाक होस्, मुख होस्, जिब्रो होस्, प्रत्येक इन्द्रिय तिमीलाई प्रभुले आखिर किन दिनुभएको छ त भन्दा इन्द्रियद्वारा परमात्माको रसको आस्वादन गर्न सकियोस्, त्यसै कारण दिनुभएको छ। अन्यथा मनुष्यहरूले आफ्ना ती इन्द्रियहरूलाई यदि विषय भोगमा मात्रै लगाउँछ, प्रभुको सुमिरनमा कहिल्यै पनि लगाउँदैन भने त्यो मानव जीवन अत्यन्तै निरर्थक छ। हातहरूलाई कहिलेकाहीँ दानको निमित्त लगाओस् उसले, पाउहरूलाई कहिलेकाहीँ तीर्थयात्राको निमित्त लगाओस्, आँखाहरूलाई कहिलेकाहीँ देव प्रतिमाको दर्शनको निमित्त लगाओस्, अनि मात्रै मनुष्य जीवन चरितार्थ छ राजन। होइन भने त अन्तिम समयमा मरेर जाँदा पनि यो शरीर काम लाग्दैन हाम्रो। भलै एउटा वृक्षको जन्म, हामी वृक्षलाई जड भनेर भन्ने गर्छौँ, तर वृक्ष मरेर जब सुकेर जान्छ नि राजन, तर सुकेर गएको वृक्ष पनि उसले दाउरा दिएर गएको हुन्छ मानव जीवनको निमित्त। मर्दा पनि समर्पण गर्छ उसले आफूलाई। तर मनुष्य यदि मरेर गयो भने उसको शरीर त एक दिन यस्तो बन्छ कि जुन शरीर हिंसक जनावरले पनि खाँदैनन् कहिलेकाहीँ त, यदि धर्म गरेन भने। जो अधर्मी व्यक्ति छ त्यसको शरीरलाई त हिंसक जनावरले पनि खाँदैनन् अरे। एकजना अत्यन्तै अधर्मी व्यक्ति हुनुहुन्थ्यो, यति अधर्मी, यति अधर्मी र साथमा लोभी पनि, जीवनमा कहिले पनि दान नगर्ने। जस्तो भागवतले भनेको छ, हातको काम भनेको दान गर्नु हो, तर दान भन्ने चिज कहिल्यै पनि नगर्ने, मन्दिरमा कहिल्यै पनि नजाने, सत्सङ्गमा कहिल्यै पनि नजाने, यस्ता व्यक्ति हुनुहुँदो रहेछ। तर सम्पत्ति चाहिँ अथाह थियो, जुन सम्पत्तिको लेखाजोखा नै थिएन। एक दिन गाउँमा कतै पुराण लागिरहेको थियो। घर परिवारले अनुरोध गरे, श्रीमतीले अनुरोध गरिन् कि पतिदेव, लाखौँ लाख हजुरले कमाउनु भयो जीवनमा, हामीलाई पनि दिनुहुन्न, सबै सम्पत्ति गाड्नु भएको छ माटामा भित्र कहाँ राख्नु भएको छ, हजुर मरेर जाँदा पनि त्यो त्यत्तिकै जाने भयो, अब के गर्ने? कमसेकम गाउँमा आज पुराण लागिरहेको छ, गइदिनुहोस् न, दुई चार पैसा यसो दान गरेर आइदिनुहोस्। श्रीमानले भने, दान त म कहिले पनि गर्दिनँ, हेर यति दुःख गरेर जीवनमा कमाएको छु, अनि त्यो कसैले फ्रीमा कसैलाई दिन्छ पैसा, म दान गर्दिनँ। श्रीमतीले सम्झाउनु भएछ, आज हेर्नुहोस् यसरी हुँदैन, हजुर 80 वर्षको पुगिसक्नुभयो, आजसम्म 1 रुपियाँ पनि दान गर्नुभएको छैन र सबैले कति ठुलो आशा गरेर बसिरहेका छन्, आज गएर केही चाहिँ दान गरिदिनुहोस्। हजुरलाई त्यस्तो लोभै लाग्छ भने दुई चार पैसा दान गरिदिनुहोस्, धेर नगर्नुहोस्। यी व्यक्ति आज बाध्य भने परिवार सबैले अनुरोध गरेछन्, ठिकै छ, आज म गएर दान गरिदिनु पर्यो। दुई चार पैसा हातमा मुठीमा राखेछन् र यिनी गएछन् सत्सङ्गतिर, जहाँ पुराण लागिरहेको थियो, कथा लागिरहेको थियो।
गएछन्, सामाजिक पुराण रहेछ, मन्दिरमा लागिरहेको पुराण, दान गर्नलाई अनि कथा सुन्नलाई भनेर गए। जीवनमा पहिलो पटक गए, भगवानको मन्दिरमा दर्शन गरे, कथा एकातिर चलिरहेको थियो। श्रीमतीको आज्ञा थियो केही दान गरेर आउनु। घरैदेखि मुठीमा केही सिक्काहरू लिएर आएका थिए। दान पात्र एउटा राखिएको रहेछ। त्यो दान पात्रको नजिक पुगे यिनी। अब त्यो दान गर्ने समय भयो। हेर्नुहोस् है, जसले जीवनभरि आजसम्म कहिल्यै पनि दान गरेको छैन, दान गर्ने समय भयो। कसरी गर्ने दान, अत्यन्तै गाह्रो भइरहेको छ त्यो मुठी खोल्न। दान पेटिकाको नजिक पुगे, केही पैसा राखेको थियो मुठीमा, यसो मुठी खोलेका थिए बिचरा। कति बेलादेखि त्यो मुठी पारेको, पसिना आएर पसिनै पसिना भएको रहेछ पैसा। यिनलाई यति माया लाग्यो, यति माया लाग्यो त्यो पैसाको, के भन्छन्, ओहो जीवनभरि कहिल्यै पनि मैले नछोड्ने प्रयत्न गरेको थिएँ तँलाई, र आज मलाई छोड्नु पर्दा यो पीडामा त यति धेरै धेरै रोइरहेको रहेछ र बिचराका कति आँसु बगिरहेका, तँलाई म छोड्दिनँ, तँलाई म साथमा लिएर जान्छु, रुनु पर्दैन। उनले फेरि मुठी बनाएछन्, त्यसलाई साथमा लिएर घर फर्किएर आए। त्यस्ता लोभी व्यक्तित्व दान गर्न सकेन। तँलाई म छोड्दिनँ किनकि त रोइरहेको छस्, मसँग बिछोड हुनुपर्छ भनेर आज त रोइरहेको छस्, पसिनाले छाप्पै भिजेको रहेछ त्यो। फर्काएर लिएर आएछन्। एक दिन कतै गइरहेका थिए नि यात्रामा, जङ्गलको बाटो रहेछ। जङ्गलको बाटो जाँदा जाँदै बिचमा डाकाहरूले थाहा पाए, यिनी पैसा त लिएरै नि हिँड्थे पटुका कसेर, तर कहिल्यै खर्च भने नगर्ने। डाकुहरूले यिनीसँग भएको सारा तमाम सम्पत्ति लुटिदिए र यिनलाई पनि वध गरिदिए आदि जङ्गलमा। त्यो बाटोमा यिनको शव लडिरहेको थियो। अब बिस्तारै बिस्तारै दुर्गन्ध पनि आउन थालेछ। जङ्गलका स्यालहरूले थाहा पाएछन्। स्यालहरूले दुर्गन्ध टाढैबाट थाहा पाउने गर्छन्। टाढैबाट थाहा पाए स्यालहरू आज भेला भए, चारैतिरबाट आए स्यालहरू। यति धेरै स्यालको एउटा हुत्ता आयो, स्यालहरू वरिपरि बसे उनको शरीर लुच्नको लागि। त्यो स्यालहरूको बिचमा एउटा स्यालको नाइके पनि रहेछ। अब खाने विचार गरे, सल्लाह गर्दै गए, आखिर कहाँबाट हामीले खान सुरु गर्ने त प्रश्न उठ्यो। एउटा स्यालले भन्यो, हामी हातबाटै सुरु गर्नुपर्छ होला, हातबाट सुरु गरौँ खान। जो नाइके थियो स्यालहरूको बिचमा नाइके, त्यो चाहिँ बडा चतुर रहेछ। के भन्छ, ओहो हातबाट खान सुरु गर्ने यसको, जसले जीवनभरि आजसम्म कहिल्यै पनि दानको नाममा एउटा कौडी पनि दिन सकेन, त्यस्ता ती दान नगरेका हात खान मिल्दैन। हस्तो दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रोहिणौ नेत्रे साधु विलोकनेन रहिते पादौ न तीर्थंगतौ अन्यायार्जित वित्त पूर्णमुदरं गर्भेण तुङ्गं शिरा रे रे जम्बुक मुञ्च मुञ्च सहसा नीचं सुनिन्द्यं वपुः। स्यालको नाइकेले हात खान दिएन, त्यो हात खानु हुँदैन। दान पेटिकासम्म पुगेर पनि फर्किएको त्यस्ता पापीका हात कसैले खान्छ? त्यसका हात खानु हुँदैन, अरू नै चिज खाउँ बरु। अब के खाने त? अर्को स्यालले भन्न लागेछ कि यसको हात यदि नखाने हो भने यसका के खाने त भन्दा आँखा खाने, आँखाबाट सुरु गरौँ हामी। स्यालको नाइकेले यसो छेउमा गएर आँखा हेऱ्यो, आँखा पनि खान योग्य छैनन्। नेत्रे साधु विलोकनेन रहिते, आजसम्म कहिल्यै पनि साधु सन्तको जसले दर्शन गरेको छैन, जसले देव प्रतिमाहरूको पनि दर्शन गर्दैन थियो, भगवानका तीर्थहरूको पनि जसले दर्शन गर्दैन थियो भने यस्ता पापीका आँखा खायौँ भने त हामी स्वयं पनि पापी हुन्छौँ, आँखा पनि खान मिल्दैन। अनि के खाने त महाराज त्यसो भए? अर्को तेस्रो स्यालले भनेछ, त्यसो भए यति ठुला खुट्टा छन्, यति मोटा मोटा यी खुट्टा खायौँ भने त हामी सबैजना गाउँछौँ खुट्टा खाने। नाइकेले भन्यो त्यो पनि हुँदैन। पादौ न तीर्थङ्गतौ, आजसम्म कहिल्यै पनि तीर्थयात्रा गरेको छैन जसले, जो मन्दिरसम्म गएको छैन भने त्यस्ता पापीका खुट्टा कसैले पनि खानु हुँदैन, ती खुट्टा पनि खान मिल्दैन। अनि के खाने त? अर्को स्यालले भन्यो पेट चाहिँ साह्रै ठुलो रहेछ यसको, पेट खायौँ भने चाहिँ साँच्चै मजा आउँछ महाराज, यसको पेट चाहिँ खानु पर्ला। नाइ के भन्छ, अन्यायार्जित वित्त पूर्णमुदरम, त्यो अन्यायद्वारा अर्जित गरेको सम्पत्तिले पालन पोषण गरी गरी बढाएको त्यो पेट, त्यो त झन् खानै हुँदैन। धर्मले त कहिले पनि अर्जित गरेर यसले खाएको छैन जीवनभरि, त्यो पनि खानु हुँदैन हामीले पेट पनि। के खाने त अब? अर्को स्यालले भन्नेछ, महाराज अब शिर बचेको छ, शिर चाहिँ पक्कै योग्य होला खान। गर्भेण तुङ्गम शिर, शिर त झन् त्यसको खानै हुँदैन। यति घमण्डी बन्थ्यो, यति घमण्डी बन्थ्यो, संसारका कसैलाई पनि यसले गनेन कि म त यो ठुलो व्यक्ति, म धनी हुँ भन्थ्यो, गाउँकालाई त कसैलाई हेर्दा पनि हेर्दैन थियो भने यसरी घमण्डले अत्यन्तै तुङ्ग भएको यो मदान्ध भएको शिर हामीले कसरी खाने? यो घमण्डले कहिले पनि झुक्न नसक्ने शिर हामीले खान मिल्दैन। के गर्ने महाराज? रे रे जम्बुक मुञ्च मुञ्च सहसा नीचम सुनिन्द्यम बपुः। स्यालको नाइकेले भयो भनेछ, रे रे जम्बुका, अरे स्याल हो, मुञ्च त मुञ्च त भनेको छोडिदिया हो, छोडिदिया यो पापीको शरीरलाई, बरु हामी भोकै बसौँला, तर यस्तो पापीको शरीर हामीले खानु हुँदैन। सारा स्यालहरू जो हिंसक जनावर थिए, स्यालहरू थिए, आज त्यो पापीको शरीरलाई पनि छोडेर उनीहरू फर्केर गएछन् आफ्नो आफ्नो वासस्थानतिर। भने हेर्नुहोस्, जीवन पर्यन्त जसले आफ्ना इन्द्रियहरूलाई परमात्मामा यदि जोड्दैन भने त्यसको शरीरलाई त एउटा स्यालले पनि खाँदो रहेनछ। भगवान शुकदेवले पनि यही कुरा सम्झाउनु भयो राजन। त्यसै कारणले हामीले पनि प्रत्येक इन्द्रियलाई हामीले जोड्न सक्नुपर्छ, प्रभुमा जोड्नुपर्छ, प्रभुमय बनाउनुपर्छ। इन्द्रिय भनेको परमात्माको रसको आस्वादनको निमित्त हो। त्यसै कारण राजन, आफ्ना इन्द्रियहरूलाई तिमी चिन।